पहिले मलाई भिडियोको क्वालिटी पठाइदिनुहोस्, क्यामेरा अर्डर कसैले पनि नगर्नु होला, यो एकदम झुर परिपाटी हो। हेलो गाइस, सबैजनालाई स्वागत छ। आज चाहिँ म भ्लगर साथीहरूको लागि केही कुराहरू गर्न गइरहेको छु। विशेष गरी अनलाइनमा चाहिँ 2000मा 4K video recording गर्ने क्यामेरा भन्छ है, 2500मा 6K recording गर्ने क्यामेरा भन्छ क्या, गोप्रो जस्तै हुन्छ हुनु चाहिँ है, तर त्यो केही न कामको हुन्छ क्या साथीहरू। धेरैजनाले अर्डर गरेर फसेको छ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने अर्डर गरिसक्दा उनीहरूलाई पेमेन्ट गरिदिनु पर्ने खालको सिस्टम हुन्छ क्या। रियलमा चाहिँ पसलहरूले के गर्छ भने अर्डर गरेको सामान उनीहरूले डेलिभरी गरिदिन्छ, आफूले चाहिँ सुरुमा डेलिभरी चार्ज तिर्नुपर्ने हुन्छ, अनि सामान पाइसकेपछि चेक गरेपछि पुरा पैसा हामीले त्यतिखेर लगाइदिनु पर्ने हुन्छ क्या। तर त्यो चाहिँ कस्तो हुन्छ भने सुरुमै पैसा हालिदिनुपर्छ, अनि डेलिभरी चार्ज त्यतिखेरै हालिदिनु पर्ने हुन्छ, अनि पछिबाट सामान पायो, अनि सामान नन रिफन्डेबल हुन्छ क्या। सामान पायो, पैसा पनि पछि फिर्ता पाउँदैन क्या, यो मलाई मन परेन भन्नु पनि पाउँदैन, त्यस्तो खालको हुन्छ। त्यही भएर तपाईँहरूले सस्तोमा देख्नु भएको छ नि, जुन क्यामेराहरू सस्तोमा 2500मा, 4000, 3000, 5000 है, त्यो त तपाईँहरू सोच्दै नसोच्नुहोस् क्या। 4000 3000मा एउटा गिम्बल पनि आउँदैन क्या। अब त्यो हुन्छ नि, भ्लग बनाउनुको लागि एउटा स्ट्यान्ड हुन्छ, जुन सेल्फी स्टिक चाहिँ नभनौँ है, मैले पनि ठ्याक्कै बिर्सेँ, त्यो पनि पाउँदैन क्या 4000 5000मा। एउटा राम्रो खालकोलाई 6-7 हजारभन्दा बढी पर्छ क्या। अनि तपाईँहरूले 2000 2500मा क्यामेरा पाउनुहुन्छ त? त्यो पनि सोच्नु होला। धेरैजना फस्नु भएको छ त्यो कुरामा। आगामी दिनमा त्यस्तो भिडियो देख्दा तपाईँहरू उत्साहित नहुनु होला, एट्र्याक्टिभ नहुनु होला, त्यो भिडियोलाई बहिष्कार गर्नु होला। सक्नुहुन्छ भने साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है, त्यस्तो खालको क्यामेरामा नफस भनेर है। 2000मा देखाइरहेको हुन्छ, 2000 चाहिँ 15 जोड भेलाउनुपर्छ राम्रो क्यामेरा किन्नुको लागि। राम्रो क्यामेरा त्यो पनि सेकेन्ड ह्यान्डमा पाइन्छ है। नयाँमा त 48,000, 50,000, 1 लाख, 1.5 लाखसम्मै पुग्छ क्या गोप्रोलाई, अझ बढी पनि हुन्छ। त्यो चाहिँ पछि राम्ररी भ्लग बनाउँदै गएपछि है, हजुरहरूको साथ सपोर्ट पाउँदै गएपछि चाहिँ हुने चान्सेस बढी हुन्छ। त्यस्तै हो साथीहरू, ल आफै बुझ्नु होला त्यो विषय। म चाहिँ अहिले चौतारीमा आएर भ्लग बनाउँदैछु। हाम्रो गाउँ चाहिँ तल छ। यो सबैलाई चेतनाको लागि बनाएको मैले, यानि कि जो जो भ्लगर बन्ने साथीहरू हुनुहुन्छ नि, आफ्नो कन्फिडेन्स लेभल चाहिँ कहिले पनि घट्न नदिनु होला, र घट्दैन पनि। तपाईँहरूले भ्लग बनाउँदै जाँदाखेरि धेरै बोल्नु पनि सिक्नुहुन्छ र आफूमा क्यापेसिटी पनि भरिँदै जान्छ क्या, क्षमता दिनाउनु दिन बढ्छ। पनि अनलाइनमा भ्लगिङ क्यामेराहरूको भिडियो हेरिरहेको हुन्छु होइन, गोप्रोको हेर्छु, इन्स्टा 360 भन्ने क्यामेराको हेर्छु है। मलाई पनि आउँछ त्यस्तो भिडियोहरू, तर मैले चाहिँ के गरेँ भने अघि मात्रै एउटा पसललाई होइन मैले कन्ट्याक्ट गरेँ, तपाईँको लोकेसन कहाँ हो भने काठमाडौँ भन्यो। अनि क्यामेरा किन्नुको लागि अर्डर यो गर्नुहोस् भनिहाल्छ क्या उनीहरूले, फ्याट्टै उनीहरूले क्वेसन सोध्ने भनेकै त्यही हो। अनि मैले चाहिँ के भनेँ भने तपाईँले पहिले मलाई भिडियोको क्वालिटी पठाइदिनुहोस्, क्यामेराको क्वालिटी पठाइदिनुहोस् भने त्यसको रिप्लाई आएन क्या। त्यस्तो हो, धेरैजना साथीहरू फस्नुहुन्छ क्या, लोभ लाग्छ नि त हेर्दै, 2000मा 4K, 2500मा कति 6K, त्यस्तो रेकर्ड गर्ने क्यामेरा त्यति सस्तोमा आएछ भने त साथीहरू एकदम रेयर हो है, त्यो फ्रीमा दिए बराबर हो क्या। त्यही भएर तपाईँहरू पनि चङ्खो हुनुहोला, यस्तो फ्रड स्क्याममा चाहिँ नपर्नु होला। धेरै साथीहरू पर्नु भएको छ। यो कुरामा आफैले ध्यान दिनुपर्छ, आफ्नो थोरै भए पनि पैसा बचाउनुपर्छ। त्यो बरु जे छ त्यसैमा भ्लग बनाउनुहोस्। मेरो फोन छ, म अहिले फोनमै भ्लग बनाइरहेको छु। आफ्नो कन्फिडेन्स कहिले पनि खेर नफाल्नुहोस्, जहाँ भए नि भ्लग सुरु गरिहाल्नु होला है त, इच्छा लागिसक्दा। किनकि भ्लग भनेको एउटा मेमोरी पनि हो, यो मेमोरी सधैँ कैद गरिराख्नुपर्छ आफ्नो क्यामेरामा है। ल, मैले तपाईँहरूलाई सूचना यही दिनु थियो। अनि म चाहिँ मेरो गाउँदेखि माथि आएको छु। अब केटाकेटीहरू गोल खेलेकोमा एकछिन जान्छु। अनि यो चाहिँ भ्लग बनाउनुको लागि यहाँ शान्त वातावरणमा आएको हो। गाउँ चाहिँ यहाँ तल छ साथीहरू, यहाँ बरपिपल छ, यस्तै छ। त्यही हो क्या, धेरैजना फसेको छ क्या त्यहाँ। तिनीहरूले त्यस्तो खालको भिडियो कन्टेन्टै नल्याओस् क्या, कसैले पनि अर्डर नगर्नु क्या, सबै यिनीहरू हो भनेर त्यो तपाईँहरूले बुझ्नु होला। र आगामी दिनमा त्यस्तो खालको अर्डर कसैले पनि नगर्नु होला। यो एकदम झुर परिपाटी हो, उनीहरूले सबैलाई डुबाउँछ। त्यही भएर तपाईँ हामी जस्तो भनेको त राम्रो भ्लगिङको लागि त राम्रो क्यामेरा चाहियो नि त। त्यो कम दाममा ल्याउँछ, उनीहरूले फसाउँछ, तर तपाईँ हामी पनि फस्नु हुँदैन भन्ने मेरो कुरा हो।
त्यसैले गाइज, सबैजनालाई सचेत रहनु होला, चङ्खो रहनु होला, चनाखो रहनु होला। कुनै पनि कुरा सस्तोमा पायो भन्दैमा फ्याट्ट नकिनिहाल्नु होला, किनकि भोलिको दिनमा आफैलाई समस्या आउँछ। ल guys, bye bye, see you in the next vlog. Set bye.